ओलीको बारेमा केही छ?
हेर भाइ, अनि त्यत्रो त्यत्रो हेर यहाँ भाइ।
केपी ओलीले अहिले 3 वर्ष चाहिँ केपीलाई
होइन, आउनुपर्छ युवा।
माटोलाई माटोलाई हुनु पर्यो यहाँ चाहिँ कसरी घन्टीलाई?
ल।
Welcome to my new vlog सबैजनालाई। अनि आज चाहिँ हाम्रो थाउजन्ड साथीले चाहिँ हाम्रो जेन्जी केटाहरूलाई चाहिँ होइन पोलिटिकल्सको बारेमा चाहिँ सोध्न गइरहेको हुनुहुन्छ। अनि प्लस अब कस्तो भने चाहिँ कुन पार्टीलाई चाहिँ हाम्रो पार्टी चाहिँ राम्रो हो अनि कुन पार्टीलाई चाहिँ हामीले भोट दिनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो डिस्कस भइरहेको छ र सबैजनाले जोडिराख्नु होला अन्तिमसम्म। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पोडकास्ट जस्तै हाम्रो चाहिँ साधारण टाइप्सको डिस्कसवाला भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो सुरु भयो। ल
नमस्ते, म चाहिँ विकास लिम्बू।
अब आफ्नो इन्ट्रोडक्सन।
मेरो नाम त किन सोधिराख्नु होइन, म भनेको एउटा छतरको जेनेरेसनको एउटा होनार युवा हो, रोहन लिम्बू, जेनजी पुस्ताको हो, म
हाम्रो चाहिँ आज होइन जेन्जीमा पर्छु, पुस्ता भनौँ न होइन।
उसले मिलाउनु
खतरा मान्छे हो।
यता भाइबाट जाऊ,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इन्ट्रोडक्सन।
नमस्कार, मेरो नाम
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। आजको विषय भनेको चाहिँ
ल साइलेन्स।
अलिक कमेडी दिनु परेन भाइ।
अलिकति चुनावी माहौल पनि तातिरहेको छ, अनि अब देशमा पनि त्यस्तै त्यस्तै राजनीतिको विषयमा भइरहेको छ। अनि अब हाम्रो जेन्जी पुस्ताको तिनजना भाइहरूले चाहिँ भोट केमा जाँदो रहेछ त्यही विषयमा सानो छलफल गरौँ भन्ने हिसाबले आज म गइरहेको छु। फर्स्टमा चाहिँ मैले हाम्रो विकास भाइलाई सोध्न गएँ, विकास भाइको भोट केमा जान्छ होला त
मेरो चाहिँ टक्क अब माटोमा जान्छ मेरो चाहिँ।
भनेपछि हाम्रो हर्कजीको समर्थक भनौँ न होइन।
हजुर,
माटोमा चाहिँ जस्तै के कारणले माटोमा भिजन होला नि त,
उहाँले धेरै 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 राम्रो काम गर्नुभएको छ धरानको लागि। अब उसलाई मन्त्री बन्ने एकचोटि दियौँ भने धेरै राम्रो हुन्छ भन्ने मेरो चाहिँ विचार छ।
जे होस् विकास हुन्छ अब देशको लागि, अब देशले मुहार फेर्छ फेर्छ भन्ने टाइपमा विकास भाइले त्यहाँतिर गयो होइन।
गएर न हौ बुझी।
अनि यही विषयमा भाइले अब यता माटोमा समर्थक भइसकेपछि अब मैले भुवनतिर गएँ।
हजुर हजुर, जय माटो, जय माटो भन्नु पर्यो, जय माटो भन्नु।
हाम्रो जय माटो, जय माटो, अब
भन्दिनँ।
सबैले भन।
अब उनीहरू अरू पार्टी हो नि त।
म अहिले लगाइदिन्छ है
अन्त
अनि यता हाम्रो भुवन भाइलाई चाहिँ कुन पार्टी मनपर्छ
गुपुसी हातले।
म चाहिँ सूर्य गएँ टक्क।
भनेपछि सूर्यमा लाग्नुको कारण चाहिँ के होला त?
अब सूर्यमा लाग्नुको कारण धेरै छ नि, घामले प्रकाश दिइरहेछ एक त।
भनेपछि उसको भनेपछि अहिले पिएममा चाहिँ केपी नै आउनुपर्ने भन्ने हो,
हो, केपी नै पऱ्यो,
त्यही त मासु,
अरू त्यो विषयमा कुनै विकल्पै छैन, केपी नै होइन त।
छैन केपी नै हो, केपी नै आउनु पऱ्यो।
मेरो विचारमा चाहिँ यो मासु भात खाने ऊ जस्तो लाग्यो।
यहाँबाट पेट्रोल र मासु भातमा भन्न खोजेको हो होइन।
जित्ने।
यहाँ निधारमा टिका होइन, गोली हाल्ने यहाँ ठाउँमा।
अब थाउजन्ड साथीले, थाउजन्ड भाइले, सरी, अब हाम्रो भुवन भाइले चाहिँ यो पोइन्टमा विषय राख्नु पऱ्यो क्या। हामी चाहिँ मासु भातको लागि चाहिँ होइन, अब उयो राख नि तिमी।
हामी अब के छ त, भिजन के छ त, जस्तै सूर्यको भिजन के छ त?
हाम्रो देश किन यसरी नबढेको भनेपछि यस्तो ठगहरूलाई नै यस्तो दिएपछि मासु भात।
सूर्यको भिजन चाहिँ अब होइन देश विकास गर्नु पऱ्यो हो त्यो टाइपको।
यस्तो हो नि त। अब तिमीले त अब यसमा गर्छु भन्यौ, तर भ्रष्टाचार धेरै भयो अस्ति, लगभग धेरै मान्छे पनि
अनि 5-5 वर्ष
त्यहाँ त भ्रष्टाचार गरेको मात्रै देख्यो नि त, विकास गरेको त देखेन नि त मान्छेले।
मरे। विकास त देखियो हामीले, त्यो हाम्रो रेल पनि आयो, अनि घर घरमा ग्यासको पाइप
अब बोल, अब बोल।
पनि आयो, त्यो चाहिँ मैले देखेको कुरा हो। र तिनचोटि प्रधानमन्त्री पड्काइसकेको मान्छेले गर्न नसके हजुर त्यसमा लाग्नुको कारण के हो?
3 चोटि प्रधानमन्त्री मात्रै पड्काएको होइन, स्टुडेन्टलाई नि पड्कायो क्या गोलीले।
यति त्यसले तिनचोटि त सम्हाल्न सक्यो भने अर्को एकचोटि नै सम्हाल्न सक्छ नि त।
कसरी सक्छ?
कसरी सक्छ भन्ने विषयमा जान्छ।
ल ल, यो विषयमा धेरै डिस्कस भयो यता।
ल एकछिन यो विषयमा म फेरि जानकारी लिन्छु उसँग। र हाम्रो रोदन भाइको तर्फबाट चाहिँ कुन पार्टीमा जान्छ त?
घन्टी घन्टीमै जान्छ,
घन्टीमै जान्छ है। भनेपछि अहिले हाम्रो पिएम बालेनलाई नै जान्छ भोट।
जान्छ जान्छ मजाले।
अब यहाँ हाम्रो जिल्लाबाट चाहिँ कोमा जान सक्छ? हाम्रो यो ओख्रेबाट चाहिँ, यो हाम्रो जिल्ला तेह्रथुमबाट चाहिँ
हाम्रो ओख्रेली सरकारलाई राख्नुपर्छ होला घन्टीमा जस्तो लाग्छ मलाई चाहिँ अहिलेको जेनेरेसनमा।
अहिलेको यसो सिचुएसन हेर्दाखेरि।
सिचुएसन हेर्दा किन भ्रष्टाचार पनि गरिँदैन, गर्नु हुँदैन हाम्रो ओख्रेली सरकारले। अरूहरू यसो हेर्छु है, पिच बनाएको अरे, मैले यसो खोदाले भने नि फुट्छ क्या।
बारीको माटो बरु साह्रो छ।
अनि यस्ताहरूले, यस्ता जेन्जीहरूले दिन्छन् केपी ओलीलाई भोट, लाटा गाँडाहरू दिन्छन् ओख्रेलाई।
यता हाम्रो विकास भाइलाई पनि देऊ सर्ट क्या सबैलाई।
माटोमा के भन्न चाहनुहुन्छ तपाईँ?
माटोमा म ऊ पनि उसको ठाउँमा ठिकै हो, हाम्रो ठाउँमा घन्टी नै ठिकै हो।
अब उसको भनाइअनुसार अलिकति हेर्दाखेरि अब माटोमा अलिकति भ्रष्टाचार नभएको देखियो।
न भ्रष्टाचार पनि भयो।
सूर्यमा चाहिँ के भन्न चाहन्छौ तिमी? तिम्रो दुई चार शब्द भन।
त्यो जतिको गोरु यो जेन्जी भनेको लाटा हो यो।
यहाँ जेन्जी चाहिँ
तिमीले आज होइन तिम्रो मनभित्रको त्यो सूर्यलाई जे भन्न नि पायौ र माटोलाई पनि पायौ।
पाएँ।
ल जाओस् न, अझै जाओस्।
यस्तो यस्तो ल,
मैले बुझेअनुसार माटोमा चाहिँ उसको धेरै लगाव रहेछ, धेरै होइन।
सूर्यले गरेको विकास भन्नु पर्यो र
यस्तो हो ल, यस्तो के जस्तो अब तिमीले होइन माटोमा भन्दा तिम्रो चाहिँ अब कस्तो हुन्छ नि, तिम्रोमा चाहिँ के बेस्ट भिजन छ र त्यो भन्नु पऱ्यो हाम्रो घन्टीले। भनेको मतलब अब माटो भन्दा चाहिँ के गर्न सक्छौ तिमीले?
घन्टी अब हामीले घन्टीलाई जितायौँ भने चाहिँ हाम्रो कस्तो बन्ला त देश, कस्तो हुन्छ त?
एकदम चकाचक, ब्युटिफुल, सुन्दर, सौन्दर्य हुन्छ। अब यहाँ हेर्नु, यहाँ सुकेको घाँस छ नि, घन्टीलाई भोट हाल्नु यस्तो हरियो हुन्छ।
क्या बात कर रहे हैं?
उसको एउटा ठिक छ, ठिक छ, क्रेज पनि घन्टीकै छ, क्रेज पनि छ।
ठिक छ, भिजन चाहिँ रहेछ त्यो त।
सुकेको घाँस चाहिँ कसरी हरियो हुन्छ?
अब यो भनेको त यस्ता भ्रष्टाचार घामले सुकाएको हो नि त बिचरा, यो पनि हरियो हुन्थ्यो, गाईबस्तुले खान्थ्यो।
घामै भएन भने त तिमी बात्तै बात्दैन नि भाइ।
अब आए ना लाइन पे।
ए घाम होइन, बाँचिँदैन, तर भ्रष्टाचार त्यो अन्त्य गरेको हो नि त। आम्मा, ती 3 वर्ष, ती 3 वर्ष, ती 3 वर्ष गर्यो होइन।
घन्टी भनेको त यहाँ सुन भाइ, घन्टी घन्टी यहाँ सुन न भाइ, घन्टी भनेको कस्तो भने घन्टी बजाउने हिँड्ने मात्रै हो, काम छैन।
झन्
बा
माटोले जित्छ भनौँ न क्या त्यो।
सूर्य त नि झन् यसो कालो भैँसीहरूलाई झन् कति गाह्रो होला।
तर तिमीहरू जति फुर्क माटोले चाहिँ यहाँ जित्छ क्या यसपालिको।
माटोले झन् जित्दै जित्दैन क्या दोस्त।
कसरी चाहिँ जित्दैन यहाँ, जित्ने यहाँ माटोकै छ यहाँ।
खोइ अब पोडकास्ट सुरु गरौँ भनेको, अब यी जनतै नमिलेपछि अब भोट यिनीहरूले हाल्लान् भन्ने यहाँ अब शङ्का भयो, शङ्का भयो।
हामी मिलेर घन्टीलाई,
घन्टीलाई त हुँदै हुँदैन भाइ, बरु सूर्यलाई हाल्नुपर्छ सबैजना मिलेर।
सूर्यलाई त अहिले म यहाँदेखि झ्याम्पल हानेर फुटै पो दिन्छु।
सबै मिलेर अब माटोमा चाहिँ हाल्नुपर्छ सबैको अब हाम्रो
हुँदै हुँदैन क्या दोस्त। यहाँ त
हुँदै हुँदैन, अनि
के को हुँदैन,
योजना अनुसार।
हुँदै हुँदैन।
यहाँ चाहिँ अब सबै
मिल्नु पर्यो नि त,
अब
यहाँ सबै
तिमीहरू सबै मिल्नु पर्यो के।
हर्क साम्पाङजी अब प्रधानमन्त्री बन्नु छोड्न काठमाडौँ पुग्नुहुन्छ डाइरेक्ट, किन किन थाहा नै छैन अब।
यति होइन केपीले
अनि यता ओलीको बारेमा केही छ?
यति केपी हेर भाइ, अनि त्यत्रो त्यत्रो हेर यहाँ भाइ,
केपी ओलीले अहिले 3 वर्ष, 3 वर्ष चाहिँ गरेछ के?
होइन भाइ, होइन भाइ, तिमी होइन होइन, झगडा नगर, छलफल राम्रो तरिकाले गर्दा नि हुन्छ।
यहाँ आएर सुन भाइ, यहाँ सुन, यहाँ सुन, केपीले होइन त्यत्रो किडनी फेरेर त राजनीतिमा विकास गर्छु भनेर लागिरहेछ भने
त्यो झन्
विकास चाहिँ कहाँ गर्यो त यहाँ?
त्यहाँ भन्नु
विकास गरिरहेछ नि त्यसो
विकास
पर्यो त, विकास
त।
गरेको यहाँ देखाउनु पर्यो नि त यहाँ पुरा।
कहाँ गरौँ? जनता जान्न चाहन्छन्, विकास कहाँ गरौँ?
विकास कहाँ गर्यो?
कहाँ गर्यो?
वाइ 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 कहाँ गर्यो?
यति यहाँ केपी ओलीले विकास, यति केपी ओलीले विकास नगरेको भए नि भोलि यहाँ खाने पानी हुँदैन थियो, सडक हुँदैन थियो।
किन अहिले चाहिँ अनि खानेपानी छ हाम्रो ठाउँमा?
छ
मुसा कुद्छ ट्याङ्कीमा, गुडु डुडु डुडु डुडु, सर्पा यस्तो नाक पुरा
गुड लगाइरहेछ
हर्क साम्पाङले ल्याउँछ है पानी, माटोले ल्याउँछ पानी चाहिँ माटोले।
कोब्रा कोब्रा।
माटै थियो त्यहाँ ट्याङ्कीभित्र लादा
अब बोल, अब बोल।
घन्टी त थिएन नि त। के माटोले के गरेर घन्टी त थिएन।
पर्छ भोट।
यहाँ कहाँबाट सूर्यले हान्छ यहाँ?
होइन होइन भाइहरू झगडा त होइन नि।
घन्टीले भनेर यहाँ घन्टीले
झगडा
घन्टा बजाउँछ
होइन होइन होइन, मिल्नुपर्छ। अब सूर्य भए नि माटो भए पनि हामी सबै मिलेर एउटामा हानौँ।
यी अब हेर न, सूर्य यस्तै हुन्छ के साला,
अब यहाँ सबै
अब युवा नसुध्रेर को सुध्रिने?
गर्मी हुनु थाल्यो के मलाई।
हामी कहिले सुध्रिने?
घन्टीलाई, माटोलाई, माटोलाई हुनु पर्यो यहाँ चाहिँ।
हामी पर्छ युवा। युवा ल ल ल
कसरी घन्टीलाई?
पोडकास्टको बेइज्जती भयो। मिल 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 एकदम
हाम्रो थाउजन्ड प्रोकाशलाई बेच्छ, घन्टीले हान्नुपर्छ के।
होइन, अब सबै जेनजी युवा मिलेर सूर्यलाई हाल्नुपर्छ।
होइन, अब सबै मिलेर, सबै मिल्ने।
एकछिन एकछिन, जसले जे भने
अब
मजा आया।
ओए भाइ, ओए भाइ, ओए भाइ, ओए मर्छ मर्छ, ओए ओए
टिकट।
भोट हाल्ने, मिलौ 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 मिलौ। ल हेर त यिनीहरू यी मिल्दैनन् अनि। ओए उठ उठ उठ, ओए ओए सूर्य
ओइ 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 ओइ, झगडा नगर, झगडा नगर, उठ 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 केटा, के भएको तिमीहरू? ओइ ओइ, तिमीहरू किन झगडा गरेको? ओइ ओइ ओइ, झगडा नगर, ओइ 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 ओइ, तिमीहरू भोटको लागि झगडा छ। ओइ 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 ओइ
हामी मिलौँ, हामी मिलौँ।
ओइ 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 ओइ, झगडा नगर, ओइ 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 ओइ, मिला मिला मिला, ओइ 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 ओइ, के भएको तिमीहरू? ओइ ओइ
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग।
ओइ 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 ओइ, सबै ढुङ्गा फाल, ढुङ्गा फाल, ढुङ्गा फाल केटा।
भाइले यो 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 भाइ ल ढुङ्गो फालौँ, धान हामी सबै सल्लाह गरेर एउटामा भोट हालौँ।
ल ल ल ल, अब चाहिँ हाम्रो सल्लाह गर केटा, मेन सल्लाह गर। अँ
यसरी लड्यौँ भने हाम्रो देश पनि बन्दैन र गाउँ पनि बन्दैन
होइन होला के हो?
सबै युवा मिलेर होइन, अब चाहिँ सबै
र समाजमा मान्छे पनि हुँदैन।
अब सबै युवा मिलेर अब हाम्रो माटोमा।
युवा मिलेर चाहिँ
ल आज ल नमस्ते प्रदीप कार्की।
नमस्ते। नमस्ते, म चाहिँ विकास लिम्बू।
आजको हाम्रो भिडियो चाहिँ के पो थियो, कन्टेन्टै बिर्सिदिरहेको चुनावको माहौल होइन।
पोलिटिकल्स चुनाव।
र।
र यो कन्टेन्ट चाहिँ अब के भन्यो?
हामी कोही त्यस्तो विवादको लागि होइन, यो कुनै यो
तपाईँहरूलाई अब जसलाई इच्छुक लाग्छ, जो राम्रो मान्छे लाग्छ उसैलाई भोट दिनु होला होइन। हाम्रो चाहिँ सानो कन्टेन्ट मात्रै हो, अरू केही पनि होइन, कमेडी भिडियो मात्रै हो।
तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू कमेन्टमा पनि
कस्तो प्रतिक्रियाहरू दिनु होला र हाम्रो विल्सन भ्लगलाई र ओख्रेली सरकार भनौँ होइन, उहाँलाई सपोर्ट लाइक कमेन्टहरू पनि गरौँ होइन। अब कति कुराहरू बोल्न आइ पनि बोल्यो, फर्स्ट टाइम पनि भयो होइन, क्षमा चाहन्छौँ।
नआए पनि हामी
र यो भिडियो चाहिँ काल्पनिक मात्रै हुनेछ, यति भन्दै भाइहरूको भनाइ पनि राखौँ।
हामी बिदा हुन्छौँ यति भनेर।
बिदा।
त्यही हो, अहिलेको लागि बिदा।
नेक्स्ट पार्टमा फेरि हामी भेट्नेछौँ है।
नेक्स्ट पार्ट होइन, नेक्स्ट भिडियो।
नेक्स्ट भिडियोमा।